महोदय, प्रमुख अतिथिज्यू, संविधान सभा सदस्यज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आन्दोलनकारी मित्रहरूमा म मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण नागरिक अभियन्ताहरूको तर्फबाट हार्दिक अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्। आज मलाई पनि अचम्म लागिरहेको छ, यो 49औं दिनसम्म आन्दोलनमा खटेर यस माइतीघर मण्डलालाई कुरेर यसरी खट्दाखेरि पनि के हो भनेर सरकारको तर्फबाट कुनै ध्यान गएको छैन। जुन हामीले देखिरहेका थियौँ, पहिले उपेक्षित उत्पीडित दलित उत्थान विकास समिति, पिछडिएको समुदाय उत्थान विकास समिति, वादी समुदाय उत्थान विकास समिति क्रियाशील थियो, तर अहिले 5-6 वर्षसम्म पनि यो क्रियाशील हुन सकिरहेको छैन। किन क्रियाशील हुन सकिरहेको छैन? यस विषयमा पनि हामीले चाहिँ महत्त्वपूर्ण रूपमा ध्यान दिनु जरुरी छ। त्यसैले यो ध्यान दिएर म पनि आज तपाईँहरूले यो सुरु गरेको यो आन्दोलनलाई ऐक्यबद्धता जनाउनको लागि यहाँ उपस्थित भएको छु र तपाईँहरूको यो आन्दोलन जुन गर्नुभएको छ यसलाई निरन्तरता दिनुहोस्। यसमा चाहिँ हाम्रो ऐक्यबद्धता छ र यसमा हाम्रो समर्थन छ। यसको लागि हामीले तर्फबाट के गर्न सक्छौँ त्यो हामीले गर्नेछौँ। आदरणीय न्यायकर्मी जनसमुदायहरू, आज मलाई अचम्म लागिरहेको छ, आज 5-6 वर्षसम्म यस्तो किन भयो? सुनेका थियौँ 79 सालमा जुन सामान्य प्रशासन मन्त्रालयले त्यो एउटा यो गठन गर्नको लागि आदेश जारी गरेको थियो, त्यो आदेश जारी गरिसकेपछि आज 3 वर्षसम्म त्यो आदेश कहाँ गयो? त्यो किन कार्यान्वयन भएन? यसको जवाब सरकारले दिनुपर्छ। किन गरिएन? त्यति मात्र होइन, जब यसरी गठन आदेश जारी गरिसकेपछि फेरि गएको नीति तथा कार्यक्रममा पुनः अर्थमन्त्रीज्यूले बजेट भाषणमा बजेट पनि विनियोजन गर्नुभयो। जुन प्राधिकरण बनाउने र यसलाई यिनलाई खारेज गर्ने रे, यस्तो किसिमबाट चाहिँ आयो र आइसकेपछि वार्षिक 3-3 करोड रुपियाँ सामान्य प्रशासन मन्त्रालयले विनियोजन गरेको छ, त्यो पनि प्रशासनिक खर्च मात्रै। यो चाहिँ उपेक्षित उत्पीडित दलित वर्ग उत्थानको लागि होइन, पिछडिएको समुदायको लागि होइन, वादी समुदायको उत्थानको लागि होइन, यो के को लागि? प्रशासनिक खर्चको लागि। त्यो प्रशासनिक खर्च कहाँ गयो? कर्मचारीहरू निकालिएको छ। कर्मचारीहरू निकालिसकेपछि त्यो पैसा कहाँ गयो? त्यसको पनि जवाब दिनुपर्छ। त्यो 20 करोड अहिले कहाँ गएको छ? त्यो कहाँ खर्च भएको छ? त्यसको पनि जवाब चाहिन्छ। यो आम नेपाली जनताहरूले खोज्नुपर्छ। र जुन कर्मचारीहरू र पदाधिकारीहरू जुन नियुक्ति गर्नुपर्ने थियो, जुन गठन आदेश जारी भयो 79 सालमा, त्यो अनुसार गर्नुपर्थ्यो, त्यो गरिएन। यो तुरुन्त गर्नुपर्छ। र यसलाई गठन नगरिकन फेरि प्राधिकरणको नाममा यसको नाम मेटेर सबैलाई एकत्रित गरेर यसरी लगाइएन हुँदैन। यो चाहिँ गएको कार्तिक मङ्सिरतिर हो क्यारे, प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको थियो त्यति बेला यो प्राधिकरणको बाट एकीकृत विकास समिति बनाउने भनेर प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको थियो। तर खोइ त अहिलेसम्म बनाएको? सरकार फेरिँदै जाने, दलितको समस्या यथावत रहने, उत्पीडितको समस्या यथावत रहने, वादीको समस्या यथावत रहने, पहिचानको सवालमा सूचीकृत गर्नु पर्यो भनेर जुन सूचीकरण गरेर जुन आरक्षण लागू गर्नुपर्छ भनेर माग पुरा गरिएको थियो र अनि आन्दोलन शिथिल बनाइएको थियो, त्यो आन्दोलन आज फेरि बीजारोपण गर्नुपर्ने स्थिति आयो, किनकि त्यसलाई कुनै कार्यान्वयन गरिएन। त्यसलाई तुरन्त कार्यान्वयन गर्नको लागि पनि मैले माग गर्दछु। र त्यस पछाडि नेपाल सरकारसँग जतिपटक आन्दोलन हुन्छ त्यतिपटक सम्झौता भएको छ। हाम्रो गैँदीसँग म 5-7 वर्षदेखि नजिक छु, उहाँले भनिराख्नुहुन्थ्यो यो किन यसो भइरहेको छ। हिजो बेलुका मैले गुगल सर्च गरेर हेरेँ, अनि मैले यी कुराहरू देखेँ, म आफैलाई पनि दङ्ग लाग्यो। एउटा समिति गठन आदेश जारी गर्छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले, तर समिति बनाउँदैन। फेरि प्राधिकरण गठन गर्ने भन्छ, त्यो गर्दैन। त्यसैले गर्दा आज के भयो, यो स्थिति सिर्जना भयो। आज आन्दोलन सुरु भएको छ। यस्तै आन्दोलन हुँदै जाने हो भने भोलिका दिनमा यो आन्दोलनले उग्र रूप लिन्छ भन्ने कुरो किन सुन्दैनन्, किन सोध्दैनन्, यस विषयमा पनि मैले ध्यान दिनको लागि अनुरोध गर्दछु। र मैले अब के भन्न चाहन्छु त भने यो किन गरिएन त भने संविधान बनाइयो। संविधान बनाउँदा आफू र आफ्ना नेता कार्यकर्तालाई सिफ्ट गर्नको लागि संविधान बनाए जस्तो भयो। यो जनताको लागि बनाइएन। राजनीतिक दलको विधान बनाइयो, राजनीतिक दलका नेता र कार्यकर्तालाई तोप्नको लागि विधान बनाइयो, जनताको लागि बनाइएन। गठन आदेश जारी गरियो। गठन आदेश जारी गरिसकेपछि जब समिति गठन आदेश जारी हुन्छ, जारी भएपछि जनताको तर्फबाट जब समिति बनाइन्न भने त्यसमा हामीले बुझ्नुपर्छ आफ्ना पार्टीका नेता र कार्यकर्ता भएनन्, त्यहाँ जनताको चाहिँ के गराउनु पर्यो त भने समिति गठन गर्नु पर्यो। त्यो गर्नको लागि मन लागेन, त्यसलाई एकत्रित गरेर सबैलाई अब सानो चाहिँ समिति बनाउने, त्यसमा को अट्छ को अट्दैन, कति विकास गर्छ गर्दैन, त्यो स्थिति सिर्जना गर्नको लागि अहिले चाहिँ षड्यन्त्र भइरहेको छ। अहिले देश समग्र कन्स्पिरेसी थ्योरीबाट चलिरहेको छ, एउटा चाहिँ षड्यन्त्रकारीहरूको चाहिँ चङ्गुलबाट चलिरहेको छ भन्ने कुरा यो चाहिँ सजिलै बुझ्न सकिन्छ। र अब यस्तै ताल हो भने अहिले मैले यहाँ सम्झना छ, सबै जिल्लाहरूमा सबै नगरहरूमा ती सबै समितिहरू थिए, आफ्ना आवाज त्यहाँबाट आउँथे। खोइ अहिले कहाँबाट आउँछन् आवाज? दलितको आवाज कसले बोलिदिने, जनजातिको आवाज कसले बोल्ने, त्यस पछाडि गएर पिछडा वर्गको आवाज कसले बोल्ने, वादी समुदायको आवाज कसले बोल्ने, त्यो बोल्ने निकाय छैन। एउटा बोर्ड लगाएर समितिको नाममा समावेशी आयोग भनेर एउटा नाम राख्ने, त्यसबाहेक अरू केही पनि नगर्ने, अरू केही माखो नभए त्यही आफ्ना कार्यकर्ता भर्ती गर्ने, त्यसबाहेक अरू केही नगर्ने। यसो गर्दाखेरि के यो संविधान जनताको भयो? अब पार्टीको विधानमा के लेखिएको छ त्यो के जनताको भयो? भएन। यति मात्र समुदाय र अझ अरूको लागि सोध्नु पर्दैन। मैले त यहाँ देखेँ, अझ मैले अहिले मित्रसँग नि भने, यो जुन कि वादी समुदाय र अनि पिछडिएको समुदाय र अनि उत्पीडित र दलित र उपेक्षित वर्गको समुदाय, तिनवटा समुदायको यहाँ छ। यो देशमा के अन्तर्जातीय समुदाय छैन? इन्टरकास्टको चाहिँ इन्टरकास्टहरू छैनन्? इन्टरकास्टको पहिचान खोइ, वादीको पहिचान खोइ, पिछडिएको समुदायको पहिचान खोइ, उपेक्षित उत्पीडित वर्गको पहिचान खोइ? उनीहरूको पहिचान छैन, उनीहरूको अधिकार छैन। आज खोज्दै जाने हो भने अब त को होस् भनेर भन्दा आफूलाई चिनाउने स्थिति छैन। त्यसैले गर्दाखेरि यो चाहिँ जुन संविधान, ऐन, कानुन, राज्य संरचना जति बनेको छ त्यो जनताको लागि भएन। हाम्रा नेताहरूले आफ्नो हितको लागि न्यायको परिभाषा नै बदलिदिने अनि यहाँको चाहिँ विधान कानुन आफ्नो हितमा मात्र लागू गर्ने, के हाम्रो संविधानको प्रस्तावनामा समावेशी गर्ने, आरक्षण गर्ने त्यो व्यवस्था छैन? छ भने त्यति गरेर जनआन्दोलनबाट प्राप्त गरेको जुन संविधान हो, वर्षौँ लगाएर बनाएको संविधान हो, त्यो संविधानले दिएका अधिकार प्रयोग गरेर दिनुपर्छ कि पर्दैन? अब संविधान फेरि च्यात्ने बेला भइसक्यो। अब त्यो संविधान च्यात्नको लागि हिजो आन्दोलनमा हिँडेका हामीहरू फेरि हिँड्नु पर्यो, फेरि तिमीहरू हिँड भनेको हो होइन भने यो संविधान कार्यान्वयन गरेर त पहिला देखाऊ, अनि बल्ल चाहिँ हाम्रो चाहिँ यो गणतन्त्र जोगाउने भनेर अनि भन्न सक्ने अवस्था रहन्छ। नत्र कसरी जोगिन्छ? गणतन्त्र जोगाउने भनेको यो संविधान जोगाउने हो, यो देशको कानुन जोगाउने हो, सरकार जोगाउने हो, यहाँको जाति, धर्म, भाषा, संस्कृति, वेशभूषा जोगाउने हो, यहाँको पहिचान जोगाउने हो। त्यो कुनै पनि जोगाउन सकिन्न भने गणतन्त्र रहन्छ। आज शिक्षकहरू आन्दोलन गरिरहेको अवस्था छ। शिक्षकहरू किन आन्दोलनमा यसरी उठ्नु पर्यो? अब उहाँहरूलाई भनिएको होइन, यो गणतन्त्र जोगाउनको लागि शिक्षकहरूलाई राजनीतिक सङ्गठनमा आबद्ध हुन दिनुपर्छ, नत्र उपलब्धिहरू गुम्छ भनेर भनिएको थियो। आज गुम्ने स्थिति आइरहेको छ, उहाँ शिक्षकहरूले आन्दोलनमा उत्रन बाध्य हुनु परेको छ। र त्यस्तै आज जुन अवस्था सिर्जना भयो, आज बाटोमा चाहिँ सुत्नुपर्ने, बाटोमा बस्नुपर्ने, यसरी महिनौ दिनसम्म, वर्षौँ दिनसम्म, यसले नेपाल सरकारलाई के को घाटा हुन्छ, नेपाल सरकारलाई नोक्सान के हुन्छ, नेपाली जनतालाई नोक्सान के हुन्छ? हाम्रो जुन यी मागहरू पुरा गर्दा, यी 5 सूत्रीय माग पुरा गर्दा कुनै पनि नेपाललाई नोक्सान हुँदैन, फाइदै फाइदा हुन्छ। तर पनि किन माग पुरा हुँदैन? त्यसैले गर्दा यो सरकारले हाम्रो यो आवाज सुनोस्, यो आन्दोलनकारीको आवाज सुनोस्, वार्तामा बोलाओस्, छलफल गरोस्। प्राधिकरण गठनको कुरो छ, कस्तो बनाउने हो, कुन मोडल बनाउने हो, कसरी लैजान खोजेको, कसरी समेट्ने हो, त्यस विषयमा छलफल गरोस्। र गएको वर्ष छुट्याइएको जुन बजेट छ, त्यो बजेट कसरी खर्च गर्ने हो, कहाँ छ त्यो पैसा, त्यो पनि देखाओस्। र अनि छलफल गरेर सबैलाई समेटेर यो आन्दोलन चाहिँ आन्दोलनको मागलाई पुरा गरेर आज यो आन्दोलनलाई स्थगित गराउनु पर्ने यो सरकारको दायित्व हो कि होइन? त्यसैले यो सरकारले कान खुलेर सुनोस्। अब मान्छेहरू यसरी चुप लाएर बस्नेवाला छैनन्। एक दिन होइन, दुई दिन होइन, कति दिन खट्न सक्छ, त्यसै यहाँबाट उठेर लुरु लुरु झोला बोकेर हिँड्नेवाला छैनन्। त्यसैले यो माग पुरा गर्नको लागि नेपाल सरकारलाई हार्दिक आह्वान गर्दै नेपालको संविधान, कानुन, गठन आदेश र जुन सरकारबाट भएको नीति तथा कार्यक्रम गत वर्षको छ, अर्थमन्त्रीबाट प्रस्तुत बजेट भाषण छ, त्यसमा प्रस्तुत गरेको बजेट छ, त्यो चाहिँ सबै कार्यान्वयन होस्। अब त्यो कार्यान्वयन गरेर अदालतमा गएर वर्षौँ मुद्दा लड्नुपर्ने त्यो चाहिँ सकिँदैन। त्यसैले गर्दाखेरि यो गर्नु सरकारको दायित्व हो। यो कानुनले गर भन्छ, गर्नै पर्छ। यदि जसले कानुन बनायो उसैले मान्ने होइन भने अरूले मान्नुपर्ने के छ? त्यसैले यी मागहरू पुरा गर्न मैले आग्रह गर्दै यो आन्दोलनलाई पुनः ऐक्यबद्धता जनाउँदै यहाँ आन्दोलनमा खटिरहनुभएका महानुभावहरूलाई निरन्तरता दिनको लागि तपाईँहरूलाई साहस आओस्, तपाईँहरूलाई ऊर्जा आओस् र आम नेपाली जनसमुदायहरूले यस आन्दोलनलाई समर्थन गरून् र यो आन्दोलनलाई उचाइमा पुर्याएर सरकारलाई घुँडा टेकाएर यो नेपाली जनताको कल्याण गर्न, नेपाली जनताको उत्थान गर्नको लागि तपाईँहरू सफल हुनुहोस् भन्दै जुन आज मलाई निमन्त्रणा गरेर दुई चार शब्द बोल्ने मौका हाम्रो यस ओबिसी महासङ्घको जुन अध्यक्षज्यूले गर्नुभयो, यहाँ सञ्चालकज्यूले जुन वातावरण मिलाउनु भयो र अनि यति बसेर केही कुरा राख्ने मौका पाएँ, यसप्रति